नमस्ते सबैजनालाई, इम्पोर्टेन्ट नोटिस लिएर आएको छु हजुरहरूलाई। नेप्से अहिले 2870मा छ। मार्केटमा सेटअप सबै कुरा राम्रो छ। मोनिटरी पोलिसी आइसकेपछि केही करेक्सन भएको थियो मार्केट। त्यो एरियामा स्मार्ट मनीहरूले आफूले कित्ता नपुगे भएर एकुमुलेसनको लागि मार्केट करेक्सन भएको थियो। जस्तै 4/12 को नीति आउँदा पनि मार्केट बढेको थियो, त्यो न्युजमा मार्केट घट्नुपर्ने थियो। नीति आउँदै गर्दा स्मार्ट मनीसँग कित्ता भएको भएर मार्केट बढेको थियो र अहिले पनि गुड न्युज आउँदै गर्दाखेरि मार्केट एक दुई दिन घटेको थियो। त्यो एरियामा स्मार्ट मनीलाई कित्ता पुगेको थिएन, त्यही भएर मार्केट घट्यो र त्यसपछि मार्केट बढेको छ। जस्तै मार्केट बढ्दै गर्दा सप्लाई जोनहरू नजिकै छ, त्यो सप्लाई जोनमा हामीले के गर्ने त, कस्तो रणनीति बनाउँदा बेटर हुन्छ? सप्लाई जोनहरूमा अलर्ट चाहिँ हुने, डाइरेक्ट एक्जिट चाहिँ नगर्ने, डिमान्ड जोनमा भएको त्यति धेरै नबढेको स्टकहरूबाट एक्जिट गर्नुपर्ने सिनारियो चाहिँ देखिँदैन। अहिले सबै कुरा राम्रो छ। सरकार चेन्ज नहुने र पोलिटिकल्स राजनीतिक कुराकानीहरू केही चेन्ज भएन भने अहिलेको मार्केटको भोल्युम र सबै कुरा सेटअपहरू, गभर्नरको कुराकानी र क्यापहरूको 15 करोडको क्यापलाई 25 गराएको छ, माइक्रो फाइनेन्सको क्यापहरूलाई सर्कुलरबाट चेन्जेस गर्न सक्ने चान्सेस छ। सबै कुरा सिनारियो हेर्दा अहिले मार्केट पोजिटिभ छ। अहिलेको अल टाइम हाई 3000 देखि 3045 पनि एउटा सप्लाई जोन हो, 2929 पनि एउटा सप्लाई जोन हो। 2929लाई पनि ब्रेक गरेर नै माथि जान सक्ने चान्सेस छ र 3000देखि 3045को सप्लाई जोनलाई पनि ब्रेक गरेर मार्केट माथि नै जान सक्ने चान्सेस छ र अल टाइम हाई 3200ले ब्रेक गर्न सक्ने चान्सेस छ त। अहिलेको भोल्युम कन्टिन्यू 15-16 अर्ब र बढ्दै गर्दा मार्केट बढ्दै गर्दा 18-20 अर्बको भोल्युम आउँछ भने 3200 ब्रेक गर्नु भनेको चाहिँ ठुलो कुरा चाहिँ होइन है। 20 अर्ब प्लस भोल्युम आउँछ भने मार्केटले 3200लाई पनि ब्रेक गरेर मार्केट माथि नै जान सक्ने चान्सेस छ। र विकलीमा एउटा प्याटर्न बनाएको थियो, बुलिस पेनेन्ट प्याटर्न, त्यसलाई डाउन साइड ब्रेक गर्छ भने मार्केट करेक्सनमै जान सक्ने चान्सेस हुन्छ भनेर भनेका थियौँ। र मार्केटले माथितिर नै ब्रेकआउट गर्छ भने मार्केट त्यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ भनेका थियौँ। तर ब्रेक गरेको थियो तल, तर क्विक एक्सटर्नल लिक्विडिटी लियो, 2580को आसपासबाट मार्केट फर्केको छ। लिक्विडिटी लिएको भनेको चाहिँ रिटेलरको कित्ता खोसेको भन्न खोजे हो। त्यो सिनारियो देख्यो भने चाहिँ त्यो सप्लाई जोनहरू पनि ब्रेक गरेर मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ। त्यही भएर अहिलेको कन्डिसनमा धेरै बढेको स्टकहरू छैन र फन्डामेन्टल राम्रो स्टक बाई गर्नुभएको छ भने होल्डै गर्दा बेटर हुन्छ। र फन्डामेन्टल राम्रो छैन र अपरेटरहरूले बढाएको धेरै बढिसकेको छ र डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस छ। आरएसआई पनि 85-90तिर पुगिरहेछ र डाइभर्जेन्सहरू देखिन्छ, आरएसआईहरूमा डाइभर्जेन्सहरू देखिन्छ अथवा प्याटर्न चाहिँ डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनिरहेछ। स्मार्ट मनीहरू निस्किन खोजिरहेछ, एडिओबिबी पनि लगाउन सक्नुहुन्छ, एमएफआईहरू लगाउन सक्नुहुन्छ। त्यो कन्डिसनमा डाइभर्जेन्सहरू देखियो भने स्टकहरूबाट चाहिँ एक्जिट गर्नुपर्ने एक्जिट गर्दा पनि बेटर हुन्छ। तर नेप्से र सेक्टरहरूको कुराकानी गर्दा नेप्सेमा सेटअप राम्रो छ, नेप्से माथि नै जान सक्ने प्रोबेबिलिटी छ। बढ्दै गर्दा सिधै बढेर जाने होइन, एउटा दुईवटा एक दिन दुई दिन करेक्सनको चान्सेस पनि छ, किनभने ग्यापहरू बनाएको छ, ग्यापहरूलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान्छ भने मार्केट धेरै माथि जान सक्ने चान्सेस हुन्छ। अहिलेका लागि मिनिमम टार्गेट हामीले पेन एन्ड प्याटर्नको आधारमै टार्गेट राख्ने हो भने 3400देखि 3600सम्म मार्केट जान सक्ने प्रोबेबिलिटी छ। र अहिले सप्लाई जोनहरूमा अलर्ट चाहिँ हुनुहोला। 3000देखि 3045लाई ब्रेक गर्छ भने त्यो एरिया माथि लिक्विडिटी छ। स्मार्ट मनीहरूले लिक्विडिटी पाइसकेपछि केही पर्सेन्ट डिस्ट्रिब्युसन गरेर, केही ट्र्याप गरेर, केही करेक्सन भएर एक दुई महिना रेन्जिङ भएर त्यसपछि मात्रै market 3200 all time high break गर्न सक्ने प्रोबेबिलिटी पनि हुन्छ। दुइटै सिनारी हुन्छ मार्केटमा, यो नै हुन्छ भनेर भन्न मिल्दैन। मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने हो। स्मार्ट मनीहरूले एक्जिट गरेको देखियो, स्मार्ट मनीहरू एक्जिट गरेको थाहा पाइयो भने थाहा त हुन्छ नै, टेक्निकल क्यान्डलहरूबाट पनि थाहा हुन्छ, एसएमसी एनालाइसिसबाट थाहा हुन्छ, ट्र्यापिङहरू गरेको छ, सप्लाई जोनहरू ब्रेक गरेको छ। सप्लाई जोन ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डल हाई भोल्युम, त्यसको अर्को दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्यो भने चाहिँ रिटेलरलाई ट्र्याप गर्यो भनेर थाहा हुन्छ, क्यान्डलकै आधारमा पनि थाहा हुन्छ। र त्यो थाहा पाइसकेपछि केही पर्सेन्ट बेचेर तल बाई गर्नलाई बस्दा बेटर हुन्छ। र आजलाई म यति नै भने, हजुरहरू अलर्ट चाहिँ हुनुहोला। अब एउटा सप्लाई जोन 2929 भइहाल्यो, त्यसलाई पनि ब्रेक गर्छ भने 3000देखि 3045 र त्यसलाई पनि ब्रेक गर्छ भने 3200 अल टाइम हाई भइहाल्यो। यो तिनवटा एरियामा चाहिँ अलर्ट हुनुहोला।
ट्र्याप गऱ्यो भने केही पर्सेन्ट बेच्दा पनि बेटर हुन्छ र बढ्दै बढेको स्टक छैन र डिमान्ड जोनमै छ, फन्डामेन्टल पनि राम्रो छ भने त्यस्तो स्टकमा होल्डै गर्दा बेटर हुन्छ। धेरै बढेको स्टकहरूबाट चाहिँ स्विच गर्दा पनि हुन्छ। र अब वाच लिस्टको लागि एउटा केही करेक्सन हुन्छ भने माइक्रो फाइनेन्स ब्याङ्कहरू पनि हेर्न सक्नुहुन्छ र सानसानो पुलब्याकहरूको लागि पनि फाइनेन्स सेक्टर पनि हेर्न सक्नुहुन्छ, किनभने फाइनेन्स सेक्टरको बुल चाहिँ सकिसक्यो, अल टाइम हाई चाहिँ ब्रेक गर्दैन, तर पुलब्याकहरू आउन सक्ने चान्सेस चाहिँ छ, किनभने बढ्दै नबढ्ने चाहिँ होइन है, बुलमा सबै बढ्छ। अब mid cap high cap fundamental राम्रो स्टकहरू करेक्सनमा बाई गर्दा बेटर हुन्छ है त। र हजुरलाई इम्पोर्टेन्ट नोटिस, नेपाल सरकारले टेलिग्राम ब्यान्ड गरेको छ। अब चाहिँ हामी टेलिग्राममा छैनौँ, अब हामी वाट्सएप ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्नुहोला, म लिङ्क हजुरहरूलाई वाट्सएपमै पठाइदिन्छु। टेलिग्राममा हुनुहुन्थ्यो भने चाहिँ म टेलिग्राममा पनि लिङ्क पठाएको छु, त्यो लिङ्कबाट डाइरेक्ट फ्री टेलिग्राम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्दा हुन्छ है त। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। अलर्ट हुनुहोला, सप्लाई जोनहरूमा बेचेरै बस्नुपर्ने जस्तो देखिँदैन, त्यो देखियो भने चाहिँ म अपडेट गराउने नै छु। र फलो चाहिँ गर्नुहोला है। ग्रुपमा मैले गरेको म्यासेजलाई चाहिँ म्यासेज आउने बित्तिकै एक्जिट गर्नुपर्ने जस्तो सिनारियो देख्यो भने म म्यासेज अपडेट गरिदिइहाल्छु। एक्जिट गर्नुपर्ने जस्तो सिनारियो देखियो भने चाहिँ आफ्नो स्टकमा सिम्पल स्ट्राटेजी, एउटा स्ट्राटेजी लगाइदिनु, 10/2 को सुपर 10 लगाइदिनु, तर 1 आवरमा त्यसले सेल दियो भने सेल गरिदिनु, त्यति गर्दा हुन्छ है त। हस्, आजलाई यति नै भने, thank you.